उनले भने। त्यसकारणले अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्ष हिंसा नभएको भए 75 सालमा होइन 65 सालमा नै लोड सेडिङ मुक्त हुने थियो। भट्टराईले त्यसो भनिसक्दा माओवादी केन्द्रका सबै सांसदहरू उभिएर विरोध जनाएका थिए। सांसद माधव सापकोटाले नियम आपत्तिका लागि समय मागे, तर सभामुखले देवराज घिमिरेले ध्यानाकर्षण भएको भनेर भट्टराईलाई अगाडि बढ्न निर्देशन दिए। नियम विपत्तिका बावजुद योगेश भट्टराईलाई फेरि दोहोर्याई तेह्र्याई भनिरहे, हिंसा हो, त्यो हिंसा नै हो, हाम्रो परिभाषा हो। उनले नमाने पनि हुन्छ, केही फरक पर्दैन, यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो। माओवादी सांसदहरूले लगातार विरोध जनाइरहेपछि सभामुख घिमिरेले देवेन्द्र पौडेललाई बोल्न दिए। उनले संविधानको कुनै पनि आन्दोलनलाई हिंसा नभएको बताउँदै सत्तापक्षमा बसेर यस्तो शब्द प्रयोग नगर्न खबरदारी गरे। तपाईहरूलाई यस प्रकारको शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि पार्ने नैतिक अधिकार दिँदैनौँ अहिलेको संविधानले, उनले भने। त्यसकारण भट्टराईले प्रयोग गरेको हिंसा शब्दलाई रेकर्डबाट हटाउन माओवादी सांसद पौडेलले सभामुखलाई आग्रह गरे। सभामुखले फेरि ध्यानाकर्षण भएको बताए। योगेश भट्टराईलाई 1 मिनेटभित्र टुङ्ग्याउन भने। त्यसपछि विपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफ्नो हात उठाए। यद्यपि सभामुख घिमिरेले उनलाई बोल्न दिएनन्। माओवादी सांसद माधव सापकोटाले सबैभन्दा बढी विपक्षी दलको कुरा सुन्नुपर्ने र विपक्षी दलकै प्रमुख सचेतकले नियमापत्ति जनाउँदा बोल्न दिनुपर्ने विषय सभामुखलाई स्मरण गराए। त्यसपछि सभामुख केही आक्रोशित सुनिए। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने, तपाईहरूले माग गर्ने कुरा हो, सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो, उनले भने। उनले सोही विषय हिंसा शब्दबारे तिनलाई धेरै लामो नलैजान आग्रह गर्दै योगेश भट्टराईलाई टुङ्ग्याउन पनि पुनः आग्रह गरे। भट्टराईले बोल्दा बोल्दै माओवादीका सांसदहरूले विरोध जनाएपछि सभामुख घिमिरेले भट्टराईलाई आसन ग्रहण गर्न आग्रह गरेर माओवादी प्रमुख सचेतक पाण्डेलाई बोल्न दिए। पाण्डेले संसदको नियमावली 26 स्मरण गराए। यहाँ न त दिएको समय पालना भएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यहाँ उठाइएको भाषा संविधान अनुसार र नियमावली अनुसार प्रयोग भइरहेको छैन, त्यसकारण हिंसा शब्द प्रयोग भएको छ, त्यसलाई रेकर्डबाट हटाउन म अनुरोध गरिरहेको छु, उनले भने। हिंसा भन्ने शब्दबारे छानबिन गरेर निर्णय गर्नका लागि सचिवालयलाई निर्देशन दिँदै सभामुख घिमिरेले भट्टराईलाई 1 मिनेटभित्र सक्न भनेका छन्। भट्टराई सांसद सचिवालयमाथि नै खनिए। उनले सचिवालयले छानबिन गरेर निर्णय गरे पनि एमालेको राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन नहुने बताए। हाम्रो राजनीतिक प्रतिबद्धता के हो, के छानबिन हुन्छ यहाँ, उनले भने। हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ, को हो छानबिन गर्ने? भट्टराई त्यतिमै रोकिएनन्। विद्युत ट्रान्समिसन लाइन पड्काउन, मान्छे मार्न, गोली ठोक्न, पुलिस चौकीमा हान्न, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई आतंक बनाउन, चन्दा उठाएर लुटपाट गर्नु सबै हिंसा हो, भट्टराईले अन्तिममा पनि भने। त्यसपछि पनि एमाले र माओवादी सांसदहरूबीच केही बेर भनाभन भयो। सभामुख घिमिरेले पुनः माओवादी प्रमुख सचेतक पाण्डेलाई बोल्न दिए र अन्तिम निर्देशन भन्दै सांसदहरूलाई संयमित भई छलफलमा भाग लिन पनि निर्देशन दिएका छन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गौरा पर्वको अवसरमा टुँडिखेलमा हल्ला गर्ने युवालाई पक्राउ गर्न थालिएको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै सांसद ढकालले पक्राउ परेका युवालाई रिहा गर्न माग पनि गरेका छन्। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे। यसलाई अराजक शैली अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजमा स्क्यानिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ, उनले भने। युवाका विरोध बोली राज्यले सुन्ने धैर्य राख्नुपर्ने पनि बताएका छन्। स्वदेशमा अवसरबाट वञ्चित बेरोजगारी भएका ती युवाले सिंहदरबारभित्रका बेइमानीहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन, उनले भने। ती युवाहरूले तत्काल रिहाईको माग गर्दछौँ। साथै विभिन्न जिल्लामा स्ट्याटस लेखेकै भरमा युवालाई समातिएको समाचार आएको छ। कमिलाको उड्ने बेलामा प्वाख पलाउँछ, कमिलाको उड्ने बेलामा पलाएको प्वाख जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख पलाएको जस्तै हुने उनले बताएका छन्।